हिजो हामीले प्राणकै बारेमा चर्चा गर्यौँ। यो प्राण जसलाई एउटा अति आवश्यक एउटा ऊर्जाको रूपमा हामीले लिएका छौँ, यो ऊर्जा भएन भने तीनवटै शरीर, सूक्ष्म शरीर, कस्मिक शरीर र यो भौतिक शरीर वा पाँचवटै पञ्चकोशमा यसको अति नै महत्त्वपूर्ण स्थान रहन्छ। र शरीरका तीन मुख्य स्नायु च्यानलहरू, इडा बायाँतिरको श्वास तान्ने, बायाँ दायाँतिरको पिङ्गला र केन्द्रीय च्यानल भित्र जुन एउटा चेतनाको बीचमा यो म भन्ने जुन चेतना छ त्यो विराजमान छ। यो म भन्ने चेतनालाई हामीले सधैँ आफू, हामीले पहिलो सूत्रमै चैतन्यम आत्मा भनेर हामीले जुन सूत्र नम्बर 1 मा पढेका थियौँ, त्यो चेतनामा स्थित रहनुको लागि हामी यो श्वास प्रश्वास जुन लिन्छौँ, यो प्राण जुनसुकै माध्यमबाट पनि हामीसँग गइरहेको हुन्छ। अब यो सूत्रले यहाँ दिन खोजेको कुरा के हो त? योगीले आफ्नो चेतनालाई कहिल्यै पनि म चेतना हो भन्ने कुराबाट विचलित हुनु हुँदैन भन्ने कुरा यो श्वास प्रश्वास लिने र छोड्ने जुन हामीले गरिरहेका हुन्छौँ त्यसमा अवस्थित भयो भने मात्रै हामी चेतना हो भन्ने कुरा बोध हुन्छ हामीलाई। योगीले अनुभवद्वारा आफ्नो प्राणलाई आफ्नै इच्छाद्वारा जुन निर्देशित गर्न सिकेका हुन्छन्, योगीको प्राण ऊ स्वयंद्वारा निर्देशित हुन्छ, नियन्त्रित हुन्छ। अर्को शब्दमा उसले आफ्नो जीवन ऊर्जालाई आफ्नो इच्छा शक्ति प्रबल बनाएर निर्देशित गरिरहेको हुन्छ। अब उसले प्रभुको त्यो परम शक्तिलाई प्राप्त गरिरहेको हुन्छ। यो योगीलाई हर हमेसा आफूलाई चेतना स्वमानमा राख्नु र त्यो परम चेतना, त्यो परम शिवसँग जोड्नको लागि यो प्राण हर हमेसा सूत्रले भने जस्तै नैसर्गिक प्राण सम्बन्ध कायम भइरहेको हुन्छ। एउटा सिद्ध योगीले, एक सामान्य सिद्ध योगी र सामान्य योगी बीच भिन्नता के हो त भने यही श्वास नियन्त्रणको सहारा जसले लिएको हुन्छ, जसले श्वासलाई नियन्त्रण गरेको हुन्छ, जसले आफू चेतनामा अवस्थित हुन्छ, जसले श्वास प्रश्वास गर्दा गर्दा जुन श्वासलाई नियन्त्रण गरेर आफ्नो कुण्डलिनी ऊर्जा सक्रिय पार्दछ, ऊ एउटा सिद्ध योगी हो भने सामान्य रूपमा श्वास लिने र आनन्दको लागि मात्रै आँखा चिम्म गर्ने भनेको सामान्य योगी। यो सत्य र अपासभ्य, सभ्य र अपासभ्य। सभ्य भनेको यो दायाँ नाकबाट जुन श्वास लिइन्छ यसलाई सभ्य, र बायाँबाट जुन लिइन्छ यसलाई अपासभ्य। यसरी शब्दकोशहरूमा सभ्य र सभ्य भनेको बायाँ, अपासभ्य भनेको दायाँ भनेर उल्लेख गरेको पाइन्छ। यानि कि यसलाई अझ अर्को भाषामा दायाँतिरकोलाई सूर्यनाडी, जसले हाम्रो देब्रे मस्तिष्कलाई सक्रिय पार्छ भने हामीले बायाँबाट लिएको सासले हाम्रो दायाँ ब्रेनलाई एक्टिभेट गर्छ। यो चन्द्रभेदी, यो चन्द्र जस्तै नरम, चन्द्रमा जस्तै नरम, शान्त, शीतल, यो भावना कल्पनाको मस्तिष्क। तसर्थ यो सभ्य र अपासभ्य यानि कि चन्द्रभेदी र सूर्यभेदी जुन हामीले प्राणायाम गरेका हुन्छौँ, यसले पनि हामीलाई आफ्नो जीवनमा हामीलाई बढी ज्ञान, विज्ञान, तर्क चाहिएछ भने हामी सूर्यभेदी प्राणायाम गर्छौँ। हामीलाई शान्त, हामीलाई खुसी चाहिएको छ भने हामी चन्द्रभेदी प्राणायाम गरेका हुन्छौँ। तसर्थ यो प्राण भन्नु नै जीवन हो र हामीले जसरी श्वास प्रश्वास लिने र छोड्ने गर्छौँ, यो सामान्य भयो भने यसले हामीलाई केही पनि दिँदैन। यसले हाम्रो आयु पनि लैजान्छ, हामी रोगी पनि बन्छौँ, हामी हरेक कुरामा अल्छी बन्छौँ। तर प्राण बढी लिने, यो श्वास प्रश्वास बढी गरियो भने यसले हामीलाई एउटा फरक जिन्दगी, सुस्वास्थ्य जिन्दगी, दीर्घायु, तेजस्वी हामीलाई दिन्छ। तसर्थ हामीले विभिन्न तरिकाले जुन अभ्यास गरिरहेका हुन्छौँ, यसले नै हाम्रो आयु बढाउँछ, हामीलाई स्वस्थ बनाउँछ र हामी जुन हाम्रो शरीरमा भएको अम्लले, हामीले खाएका खानेकुराबाट प्राय अम्ल बनेको छ शरीरमा, त्यसलाई क्षार बनाउनको लागि हामी यो लामो लामो श्वासहरू तान्ने छोड्ने गर्छौँ। यसरी लामो श्वास तान्ने छोड्ने गर्दाखेरि यसले हामीलाई हाम्रो शरीरमा भएको अम्लीय तत्त्वहरूलाई क्षारीयमा, अल्कलाइनमा बदल्छ। त्यस्तै हामी एकदम फास्ट ब्रिदिङ गर्छौँ यसरी, यसले पनि हाम्रो शरीरमा प्राणवायु एकदमै छिटो छिटो शरीरमा लैजाने गर्छ। अर्को हामी अनुलोम विलोम गर्छौँ, भस्त्रिका प्राणायाम गर्छौँ, उज्जायी प्राणायाम गर्छौँ, भ्रामरी प्राणायाम गर्छौँ। यो सबै के को लागि हो त? यही हाम्रो जीवनलाई लामो बनाउनुको लागि हो। तसर्थ यो श्वास प्रश्वास जसलाई हामीले हाम्रो जीवन भनेका छौँ, यो हाम्रो जीवन यही श्वासमा अड्केको हुनाले यो प्राण शक्ति, यो जीवन शक्ति हामीसँग छ र हामीले त्यो प्रभुको स्तुति गर्न पाएका छौँ। हेर्नुहोस् त, प्राण लिन जानिएन भने अस्पतालमा गएर हामीले अक्सिजन लगाउनु पर्ने हुन्छ। तसर्थ यो श्वास प्रश्वास नै हाम्रो जीवन हो, प्राण हो। यसलाई हामी नियमित रूपमा आफ्नो साधनामा जोडौँ भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।